गु भएको पानी खाइन्छ। अहिले चाहिँ उल्टी गर्दा। यो हो हाम्रो गाउँको छेउमा सानोपट्ट बगान हो। अन्त हामी चाहिँ बगान पछाडि छु।
হ্যাঁ, আর একটু কাছে গিয়ে বলো, ভালো আছিস নাকি?
मुखखान देखि बेला, मुखखान देखि बेला।
আমি তখন থেকে বলতেছি, পেছাও, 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 পেছাও।
पढ बाबिया। पढेको छैन, यो केटी पढेको छैन, विकास अब छोरी पढेको छैन। लु, भयो नि त पढ। यो पढ्न थाल्यो। विपद पढ। विपदले पढ्न थाल्यो। यो पाजीको छोरा, यो बच्चीको, अर्को पाजी। यो टु। ए, टु भन्दैछ। यस्तो, यो भाइको। यस्तो गर। शाबास। राम्ररी पढ ल। यस्तो गर। यस्तो गर विपद। यता सब पढ्दैछ। नानीहरू लु राम्ररी पढ ल। हेलो गाइस, आज चाहिँ तपाईँलाई देखाउँछु ताराबारी। अहिले चाहिँ हामी खोला आइपुग्यो होइन। खोला देखाउँछु अब तपाईँलाई, खोला बढिरहेको छ। अन्त योपालिको फर्स्ट बढेको खोला, अब स्टार्टिङ भयो बढ्ने, अब आस्ते आस्ते बढ्दै जान्छ खोला। यो चाहिँ स्टार्टिङ भएको। अहिले खोला पनि पुरा खाली छ। अहिले गभर्मेन्टले बन्द गर्दैछ नि त, बेसी मिसाइले कटिङ भएर। अनि पछाडि साथी छ, खोला देखाउनु जाँदैछु तपाईँलाई। आजको भ्लगमा चाहिँ ताराबारीको मात्रै आउँछ सिनहरू, हेर्दै गर्नुहोस्। म देखाउँछु खोला बढेको एकछिनमा। हेर्नुहोस्, खोला बढिरहेछ होइन। यो चाहिँ पहिलो बढेको खोला। अन्त खोला पनि यति सन्नाटा छाइरहेको छ। यहाँ चाहिँ पुरै गाडीहरू हुन्थ्यो, अहिले गाडीहरू कम्ती छ, मान्छे पनि त्यति साह्रो छैन, किनभने खोला बढ्ने स्टार्ट भइसकेको छ। यहाँ हाम्रो साथी आएको छ खोला बढेको हेर्नु बागडोग्राबाट होइन। यो खोला हेर्दै गर्नु, खोला बग्ने खोला पनि अब अहिले चाहिँ खोलामा बाइक पार हुनु सक्दैन, त्यही भएर खोप्रोको मान्छे ताराबारी चाहिँ नआएको राम्रो, ताराबारीको मान्छे खोप्रो नआएको राम्रो, किनभने खोला पार हुनु सक्दैन। अन्त यो स्टार्टिङ हो, आज भर्खरै माथि हिल्समा पानी परेर चाहिँ खोला बढेको। यस खोला कति सन्नाटा छ। यो खोला हिजो अस्तिसम्म पुरा भिड थियो, गाडीको मान्छेको जाम थियो, अहिले खोला पुरा सन्नाटा छाएको छ। अन्त यो खोला 3 महिनासम्म बन्द हुने कुरा चल्दैछ, कहिले बन्द हुन्छ त्यो ग्यारेन्टी छैन। खोला त्यस्तो यो हालतमा पुगिसकेको छ। अन्त जो कोही पनि हुन्छ, यो भिडियो मेरो फर्स्ट टाइम हेर्नुहुँदैछ भने भिडियो हेरेर चाहिँ सब्सक्राइब गरिदिनुहोस् है। अनि यहाँ साथी पानी खानु आउँदैछ, जरुवाको पानी, खोलाको पानी, यस्तो पानी पनि हामी खानुपर्छ है। किनकि यो पानी सफा पानी हो, किनभने यहाँ माछाहरू छ, लेउ परेको छ, लेउ परेको चिज राम्रो हुन्छ होइन साथी? साथीले पानी खाँदैछ। यहाँ गु रहेछ, ए पानी खायो, गु भएको पानी खाइछ। यतिमा देखाउ न। यो सबै मैला पानी हो होइन, पानी दार्जिलिङ पानी फ्रिजमा राखेको जतिको। पानी बढ्न अहिले अलिक सुकिसकेको छ। हिजो अस्तिसम्म चाहिँ पानी थिएन होइन, अहिले पानी भइसक्यो। पैसासम्म पुरा खाली थियो, उतापट्टि पानी आएको थियो, होइन, उतापट्टि बेसी पानी आएको छ। त्यही हो, खोला बढेपछि यो ड्याम ठुलो भएको छ होइन। यो सबै पानी पानी हुन्छ, अहिले चाहिँ पानी भएको छैन। यो पानी खोला बढ्न चाहिँ निकै टाइम छ। अब ठुलो बेला आउँछ, तब म देखाउँछु तपाईँलाई कस्तो चाहिँ बढ्दैछ खोला भनेर। हाम्रो यो दाजु चाहिँ खोला पार हुँदैछ, सामान लिनु गएको होला। पानी साह्रो छैन खोलामा त, तर अन्त हेर्नुहोस् कतिको बजुलीहरू माछाहरू बगाइसक्यो, तर खोला पार हुन्छ यस्तो सिधा चाहिँ पार हुनु सक्दैन, यस्तो चाहिँ छड्के पार हुनुपर्छ। उयो बजुली त्यहाँ निक्लिन्छ त्यो केटा। अन्त यस्तो छ। यो चाहिँ खोलाको सन्नाटा। दिनमा 10-12 हजार गाडी कुद्ने जग्गामा आज एउटा पनि गाडी कुदेको छैन। आज चाहिँ केटाको आज बर्थडे अरे, त्यही सामान मासु लिएर आएछ। कति किलो मासु ल्याएछ?
मासु त अब के गर्नु, अब चारजनामा 1 किलोले त पुग्छ होला। हिजो पो बिहामा खाएर एकदमै ह्याङ भइरहेको थियो, अब अलिकति आज हटाउनु पर्यो भनेर चाहिँ
हाम्रो चाहिँ यहाँ लेबर डेको पार्टी छ, लेबर डे चाहिँ आज पार्टी होइन, लेबरहरू सब मिलेर यो लेबर डेको पार्टी चल्दैछ। हाम्रो चाहिँ मासु मोटामोटी रेडी भइसक्यो। अन्त अब केटाले माल लिने के लिने कलेक्सन गर्दैछ। पानी हालेको छैन, अब तल देखाउँछु मासु कस्तो कलरको भयो। यहाँको हरियाली अहिले पानी परेर चाहिँ जग्गा घाँसहरू उम्रेर हरियाली भइरहेछ, हेर्नुहोस्।
यस्तो हरियो रहेछ, पछाडि पुरा ग्राउन्ड छ, परको चाहिँ तपाईँको आर्मी क्याम्प हो। अन्त हाम्रो यहाँ भाइहरू पनि छ। भाइहरू के गर्नु आएको नि? भाइ हो, के गर्नु आएको तिमीहरू यहाँ? भाइहरू के गर्नु आएको थाहा छैन अरे।
घुम्दै घुम्दै आएको।
यो पछाडि हाइटेन्स टावर छ।
हामी अपार्टमेन्ट हेर्नु आएको, यहाँ नयाँ अपार्टमेन्ट बनिँदैछ, अनि त्यही सोधी खोजी गर्नु आएको।
अपार्टमेन्ट लिने अरे भाइले। अन्त अपार्टमेन्ट म चाहिँ अहिले आएँ दिपेशको घरमा, एसपीको घरमा। एसपीको घरमा यहाँ कोन्डा रेडी छ, कोन्डा रेडी भन्छ। यस कोन्डा हातमा देखा। यस, यो कोन्डा रेडी हो। अन्त यहाँ हाम्रो भाइ फोन चलाउँछ, बिजी छ। यस कोन्डा, कोन्डाको भाइ डोन्डा, ओ डोन्डा लाज लाग्यो अरे। यसो गर्लफ्रेन्ड देखाएर चाहिँ को को छ। जाडोमा पङ्खा त्यो हावा खाँदै बसिरहेको छ होइन दाइहरू। अन्त आउनु देखाउनु लाज लाग्यो अरे। यसको च्यानल छ, त्यसको छ। गाना सुन्नु तपाईँलाई थाहा छ कुन चाहिँ गाना? भाइ, तेरो कुन चाहिँ गाना भन्दै त? कुन चाहिँ गाना छ अरे भन्दै त?
सधैँ सधैँ।
सधैँ सधैँ भन्छ अरे। तर आज भोलि भनेको छैन। हाम्रो पादी बहिनी पनि आएको छ भनेर सुनेको थिएँ होइन। खै दिपा बढी गयो? दिपा कता गयो? ए बुनुले बहिनी गएछ उता होइन। अन्त पादीलाई भेट्नु गएको थिएँ। ठिकै छ आजको ब्लग। उतापट्टिको नेक्स्ट हाम्रो उतापट्टिको फर्स्ट जुन चाहिँ बाटो छ त्यो बाटो चाहिँ तपाईँहरूलाई देखाउनु पाइनँ, किनभने बेलुका भइहाल्यो। छु भोलि बिहान देखाउँछु तपाईँलाई। अन्त केटाहरूसँग यसो हल्का गएको थिएँ लेबर डे मनाउनु। लेबर मान्छेहरूलाई लेबर डे त भन्नु पऱ्यो नि त है, चल्दै गर्छ। यहाँ हाम्रो बहिनी आउँदैछ, पादी।